योगिनी एकादशी व्रत विधि। हजुरहरूलाई म आज एकदमै विशेष प्रसङ्ग, यो एकदमै विशेष एकादशी रहेको छ योगिनी एकादशी, त्यसको बारेमा केही व्रत विधि, केही व्रत प्रसङ्ग भन्न जाँदैछु। सकेसम्म भिडियो अन्तिमसम्म हेर्नुहोला अनि केही पनि जिज्ञासा प्रश्न छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यो विशेष समय हो हामी भक्तहरूका लागि, अझै भनौँ साधकहरूका लागि। अब के गर्ने योगिनी एकादशीमा, के छ व्रत विधि, के छ व्रत विधान भनिएको छ। प्रायः त पहिल्यै सुरुमा झुक्किनु भएको छ, स्मार्तानाम व्रत भनेर लेखिएको छ अनि वैष्णवानाम व्रत भनेर लेख्नु भएको छ। सनातनीहरू ढुक्क भएर मजासँग यही असारको 27 गते हजुरहरूले व्रत बस्नुहोला। अन्यथा किन, कसरी, के प्रमाण कस्तो छ भन्ने कुराहरू चाहिँ म हजुरलाई चाहियो भने पठाउने छु र कमेन्टमा पनि राखिदिनेछु यदि चाहियो भने। होइन भने हजुरहरूले केही चिन्ता नमानेर यो 27 गते हजुरहरूले मजासँग योगिनी एकादशी व्रत गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा नै म हजुरलाई स्वागतम भनेर यो प्रसङ्ग सुरु गर्छु। सम्पूर्ण एकदमै मेरो भगवान स्वरूप भ्युवरहरू हुनुहुन्छ हजुरहरू। हजुरहरूकै माया, प्रेम र श्रद्धाले नै हाम्रो यो च्यानल यहाँसम्म पुग्न सकेको छ। भनेपछि हजुरहरूले अझै थोरै माया देखाउनु भयो भने हामी धेरै अगाडि पुग्न सक्छौँ। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक गरिदिनु होला, ओम नमो भगवते वासुदेवाय कमेन्ट गरिदिनु होला, अथवा के छ हजुर लेख्नुपर्ने त्यो लेखिदिनु होला। अब केही प्रसङ्गहरू छन् भने अब सुरु गरौँ यो हाम्रो योगिनी एकादशीको विषयमा। व्रत भनिसकेपछि कहिल्यै पनि के ख्याल गर्नु भने एकादशीको व्रत गर्नेले म प्रत्येक पटक भन्ने गर्छु अथवा म पटक पटक भन्ने गर्छु, एकादशीको व्रत गर्ने भनिसकेपछि हजुरहरू दशमीबाट र द्वादशीसम्म सतर्क रहनुहोला एकदमै। कहिलेबाट? दशमीबाट द्वादशीसम्म गर्ने व्रत एकादशीमा हो, तर दशमी र द्वादशीको दिन पनि उत्तिकै महत्त्वपूर्ण छ एकादशीको व्रत गर्नको लागि। के गर्ने भन्ने विषयमा दशमीको दिनबाटै मैथुन आदि कार्यहरू गर्नु भएन। त्यति मात्र नभएर हजुरहरूले खानपानका कुराहरूलाई धेरैलाई ध्यान दिनु पर्यो। अनि सकेसम्म लसुन प्याज इत्यादि मांस मदिराहरू त खानै भएन र बिस्तारै हजुरहरूले के गर्नु पर्यो भने भोजन पनि थोरै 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 मात्रामा लिनु पर्यो। अनि अब भोजन थोरै थोरै भइसकेपछि एकादशीको दिन त अब हामीले सकेसम्म भोजन नगरेरै, केही पनि नखाएरै गरियो हैन, पानी पनि नखाएर व्रत बस्ने चलन छ। अनि द्वादशीको दिनमा के गर्नुपर्छ भने बिहान उठेर स्नान, सन्ध्या वन्दन, पूजा पाठ गरिसकेपछि अनि व्रतलाई समापन गरेर, अथवा पुरै एकादशीको व्रत बस्नुहुन्छ भने कतिले समापन गर्नुहुन्न, एकैपटक गर्नुहुन्छ। तर प्रत्येक एकादशीको समापन गर्ने चलन पनि हुन्छ कसैको, अथवा समापन गर्नुहुन्न भने पनि भोलिपल्ट व्रतलाई चाहिँ त्यति बेला बल्ल तोड्नु होला पूजा गरिसकेपछि। र त्यस दिन पनि हजुरले मांस, मदिरा, लसुन, प्याज हालेर खाने होइनन्, बुझ्नुभयो नि। एकदमै सतर्क भएर हजुरहरूले व्रत बस्नुपर्छ। यो त सबै एकादशीमा काम लाग्ने हो। त्यही भएर भिडियोलाई सेभ गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला है, सम्झनाको लागि भए पनि। अब प्रसङ्ग आउँछ योगिनी एकादशी। योगिनी एकादशीको दिन पहिलो नम्बरमा बिहान सबेरै उठ्नुहोस्, स्नान आफ्नो पहिलो नम्बरमा गङ्गाको स्नान गर्न सकिन्छ भने अत्यन्त राम्रो। पानीको समय छ, वर्षाको समय छ, गाडाङगुडुङ गर्छ, गाह्रो हुन्छ। अनि कतिपय विदेशमा बस्नुहुन्छ, कतिपय नेपालमा बस्नुहुन्छ। अब त्यो सबै प्रसङ्गलाई म के जोड्छु भने यो असारको 27 गते यो हाम्रो योगिनी एकादशी छ। गङ्गामा गएर स्नान गर्न मिल्दैन भने पनि घरमा गङ्गाजल, त्यो पानीमा गङ्गाजल मिसाएर स्नान गर्नुहोला, मन शुद्ध बनाउनुहोला, सफा वस्त्र लगाउनुहोला। पहिला सुरुमा तन शुद्ध अनि कपडा सफा लगाउने, अब मन शुद्ध गर्ने। बिस्तारै के गर्ने, भगवान्लाई चाहिँ उठाउने, बिस्तारै ताली मार्दै उठाउने। उठाइसकेपछि त्यसमा के गर्ने, अब स्नानहरू गराइदिने। स्नान गराइसकेपछि दुध, दही, घिउ, मह चिनीले स्नान गराउने। स्नान गराइसकेपछि त्यो हजुरहरूले जुन दुध, दही, घिउ, मह चिनीले स्नान गराउनुहुन्छ त्यो चाहिँ चरणोदक भनेर हामीले पछि के गर्ने, लिने चलन हुन्छ हो, त्यसलाई नफाल्नु होला। घरका सबै व्यक्तिहरूलाई चरणोदक भगवान्लाई स्नान गरेको पानी, हाम्रा ईश्वरले स्नान गरेको पानी, हेर्नुहोस् त त्यति शुद्ध सामान, त्यति शुद्ध पवित्र वस्तु, त्यो कुनै त्यस्तो वस्तु संसारमा कुनै छैन। र त्यो वस्तुलाई फाल्नु पर्यो भने पनि भुइँमा कुचिने ठाउँमा नफाल्नु होला। गमलाहरूमा अझै भनौँ केही त्यस्तो ठाउँमा फाल्नुहोस् जहाँ चाहिँ कुचिँदैन, तुलसीको मठमा त्यस्तो ठाउँमा त्यसलाई विसर्जन गर्नुहोला। फाल्नु भन्ने शब्द पनि मिलेन कि यहाँ त, विसर्जन गर्नुहोला।
अब स्नान भइसक्यो, सबै भइसक्यो। अब त्यसपछि टीका, चन्दन, तिलक सिलक चिटिक्क भगवानलाई लगाइदिएर धूप दीप नैवेद्य गर्नुहोला। अब विशेष त म हजुरलाई के भन्छु भने दीप कलश गणेशको पूजा गर्नुहुन्छ होला, तत्पश्चात चतुर्वेदको पूजा गर्नुहुन्छ होला, अनि आफूले कुन पाञ्चायतन पूजा गर्नुहुन्छ त्यो पाञ्चायतन पूजा गर्नुहुन्छ होला। त्यसमै विशेष रूपमा विष्णुजीको अझै विशेष अब एकादशी भइसकेपछि पूजा गर्नुहुन्छ होला र सबैलाई धूप दीप नैवेद्य गर्नु। अनि अब यो व्रतको फल के छ भने कुबेरजीलाई सेवा गर्ने मालिकले एउटा श्राप पाएको, मालिक होइन मालीले श्राप पाएको हुन्छ। त्यो श्राप बापत उसले पृथ्वीमा गएर स्त्री पीडा भोग्नुपर्छ, स्त्री बिछोडको। अनि त्यो नै उसले मार्कण्डेय ऋषिको, मार्कण्डेय ऋषि नै हो सायद, अब अझै प्रसङ्ग भन्नुपर्दा कुनै ऋषिको समीपमा गइसकेपछि ऋषिको आज्ञा अनुसार उसले यो योगिनी एकादशीको व्रत विधिपूर्वक गर्छन् र गरिसकेपछि उसलाई जुन ठाउँ मिल्नुपर्ने थियो त्यो ठाउँ मिल्छ। अझै भनौँ यो पापबाट उनी छुटकारा पाउँछन्, जुन चाहिँ पृथ्वी तलमा गएर के थियो उनको यतापट्टि स्त्री पीडा भएर बस्नु परेको हो। भनेपछि हाम्रा पनि कतिपय प्रसङ्गहरू यो जन्ममा मात्रै नभएर पूर्वजन्मका पनि होलान्। ती पूर्वजन्ममा गरेका ती पापहरू, ती कुराहरू त हामीलाई थाहा हुँदैन, तर त्यो मालीलाई थाहा थियो। हेर्नुहोस् है, मालीलाई थाहा थियो र उसले गर्यो भनेपछि हामीले यो बाटोमा सिक्नुपर्ने कुरा के हो भने पूर्वजन्ममा भएका गरिएका कामहरूबाट पनि हामीलाई यो जन्ममा पीडा हुन सक्छ। यो जन्मले पनि अर्को जन्मलाई के गर्छ, धेरै कुराहरू बनाएको हुन्छ, गरेको हुन्छ। त्यसै कारणले सकेसम्म यो जन्ममा पनि राम्रो गर्नुपर्छ। पूर्वजन्मको फल जे जस्तो भयो, हामी मान्छे भएर जन्मिन पायौँ, यस्तो परिवारमा जन्मियौँ, अब आफू कमसेकम ठिकठाक त छौँ नि, त्यही नै सबभन्दा ठुलो कुरा हो। भनेपछि अर्को जन्मका लागि हामीले विशेष तरिकाले काम गरौँ। साथै यसरी अब हजुरहरूको यो प्रसङ्ग मैले भनिहालेँ, यो प्रसङ्ग पनि हजुरहरूले योगिनी एकादशी असारको 27 गतेको व्रत बसेको दिन बिहान 6 बजे हाम्रो यही शास्त्री सन्तोष युट्युब च्यानल मार्फत यसलाई के हुन्छ, यो व्रतकथा लाइभ हुन्छ भने अहिलेलाई हजुरहरूलाई मैले केही कुरा सामान्य कुरा भने अब दिनभरि कसैसँग झगडा नगर्ने, बढी नबोल्ने, अझै भनौँ कसैका ती कुराहरूलाई लिएर मनमा चिन्तन नगर्ने, मात्रै के गर्ने, ओम नमो भगवते वासुदेवाय यो महामन्त्र जप्ने र भगवानको नै चिन्तन गर्ने। र बिस्तारै हजुरहरूले दिनभरि सुत्न भएन, भगवानको नै धेरैभन्दा धेरै हजुरहरूले जति सक्नुहुन्छ बिस्तारै जति सकिन्छ नाम जप्नुहोला, भजन कीर्तन गर्नुहोला। अनि त्यसपछि के गर्ने, त्यसपछि साँझ पख सूर्यास्त हुने समयमा हजुरहरूले सन्ध्याकालमा मजाले भगवानको पूजा गर्ने, आरती गर्ने, धूप दीप नैवेद्य गर्ने। तत्पश्चात पानी के लिने हो, रोटी अथवा के लिने चलन छ, सकेसम्म व्रतालुले त केही लिने चलन छैन पानी बाहेक, तर पनि हजुरहरूले आफ्नो यथाशक्ति रूपमा जे सक्नुहुन्छ, शरीरले जे सक्छ थाम्न, त्यही गर्नुहोला है। यदि हजुरहरूले मैले भनेको पुरै मान्नुपर्छ भन्ने पनि हुँदैन, पहिला आफूलाई अनुकूल हुने काम गर्नुहोस्, आफूलाई ठिक हुने काम गरेर स्वास्थ्यलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। भोलिपल्ट बिहान पूजा गरिसकेपछि बल्ल हजुरहरूले केही लिन सक्नुहुन्छ। यो व्रतको नियम छ। हजुरलाई यो व्रतको नियम भन्दै गर्दा, व्रतविधि सुनाउँदै गर्दा, व्रतकथाकै प्रसङ्ग भन्दै गर्दा कहीँ कतै केही सोध्न मन लागेको छ, अझै भनौँ केही प्रसङ्ग छ अथवा केही नबुझेको कुरा छ भने हजुरहरूले मलाई इनबक्स गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियो लाइक गर्न पनि नबिर्सनु। हाम्रो च्यानललाई यस्तै यस्तै भिडियो हेर्नलाई शास्त्री सन्तोष युट्युब च्यानल पनि सब्सक्राइब गर्न नबिर्सनु होला है त। नारायणम ओम नमो भगवते वासुदेवाय।